बिहानी पखाको घाम, घामले टल्केको हिमाल,
कहिल्यै नरोकिने घुमिरहने।
मनै रमाउने सुन्दर दृश्यहरू हेर्नुहोला है। तातो पानी आयो मेरो। यतिखेर बिहानको 5 बजेको छ है। म उठिसकेँ। यो म बसेको होटल, यहाँ होटलको मान्छेहरू कोही पनि उठ्नु भएको छैन। म चाहिँ अब बाहिरतिर गएर यसो थोरै देखाउँछु है त तपाईँहरूलाई। यो हो खाङसार। खाङसार यस्तो छ। हामी बिहानै उठेर गुम्बामा पहिला दर्शन गर्छौँ, त्यस पछाडि माथि गएर सबै देखाउँछु है त। यो खाङसारको बस्ती यस्तो धेरै चिसो छ, चिसोले लास्टै छ, सास एकदम बढी जस्तो भएको कि एकदम लेक लागे जस्तो भएको छ, सधैँ गाह्रो भएको छ है। चिसो छ तै पनि देखाउँदैछु है त।
खाङसार गाउँ यस्तो छ है, खाङसार बस्ती। यो चाहिँ बाइक गाडीको लास्ट स्टेसन हो। यहाँबाट अगाडि केही पनि जाँदैन, यहाँबाट अगाडि चाहिँ हिँडेर जानुपर्ने हुन्छ है। यस्तो छ माथिल्लो मनाङको, मनाङमा यस्तो है। यता तिलिचे यताडि हिँडेर जानुपर्छ है यहाँबाट। हामी चाहिँ यहीँसम्म हिउँहरू यसरी छ। हिमाल अहिले खासै हिउँहरू छैन। यो सिजन तिलिचे जानलाई एकदम राम्रो बेटर सिजन हो अरे। हिउँहरू खासै छैन यहाँ। यसो घोडा यस्तो छ, घोडा यता यसरी ल्याउँदै हुनुहुन्छ। यही हो मनाङको, यस्तो छ मनाङ, पुरा माथिल्लो मनाङ यस्तो छ। मनाङ जहाँ डाँडाहरू यस्तो छ, नै त हिम श्रृङ्खलाहरू यस्तो छ। तल चाहिँ खाङसार गाउँ। चिसो चाहिँ यस्तो छ कि माइनस डिग्री छ, एकदमै चिसो छ। बेलुका लेक लाग्ला जस्तो भएर यस्तो कुसुमकुस बनाएको अहिले पनि है, तर एकदमै चिसो माइनसमा छ। यस्तो छ यहाँको ठाउँहरू है। ल अब चाहिँ म झर्छु तल। यो सबै दुबीको रुखहरू सानो सानो, यो चाहिँ बेच्न लिएर जान्छन् नि भोटेहरूले, यिनीहरू त्यस्तै बाटो हो। त्यो लेक लाग्ला जस्तो भएर कस्तो बोल्न नि असहज भए जस्तो भयो कि। यता माथिबाट तिलिचो ताल जाने यहाँनिर हामी चाहिँ अझ यहीँबाट फर्क्यौँ भनेपछि तिलिचो ताल जान सक्ने अवस्था चाहिँ छैन। यहीँ लेक लाग्ला जस्तो छ भनेपछि तिलिचो ताल पुग्न त धेरै माथि छ है, गाह्रो हुन्छ। यो चाहिँ यो खाङसार गाउँलाई यसरी नेट उत्पादन यहाँबाट नेट वाइफाईहरू सबै चलिरहेको छ है। यो चाहिँ खाङसार गाउँ। हामी ऊ तलको त्यो होटलमा बसेका थियौँ है बेलुका। यस्तो छ खाङसार गाउँ।
ल अहिले बिहानै भएर क्लियर छैन है। खाङसारबाट देखिने हिम श्रृङ्खलाहरू यस्तो छ। ल खाङसार गाउँमा बिहानै भएर सितिमिति मान्छेहरू उठ्नु भएको छैन। म चाहिँ बिहानै डुलेर आएको। यसरी पानी प्रशस्त। हामी बसेको होटल चाहिँ अगाडिको होटल,
यो चाहिँ हामी बसेको होटल है।
बसेको होटल चाहिँ यो।
यो होटलमा बिस्तारै उज्यालो हुँदैछ, बिस्तारै घाम लाग्दैछ।
तिलिचो ताल जान ट्रेकिङको लागि पाइने सामानहरू टोटली
खै
टोटली चाहिने सामान मुस्ताङ तिलिचो टोपीहरू।
ल हामी खाङसारबाट निस्कियौँ। यस्तो यताबाट यस्तो छ। हामी चाहिँ अब खाङसारबाट फर्किँदैछौँ है त। माथि तिलिचे ताल जानलाई बेस क्याम्पसम्म भने पनि आएपछि जानुहोस् भन्ने कुरा भएको थियो यहाँको भाइहरूले सबैले। तैपनि म अहिले हालको लागि जान सक्छु जस्तो लागेन, त्यसमाथि एक्लै पनि भएँ होइन, त्यही भएर गइएन। अब नेक्स्ट टाइम अर्कोचोटि तिलिचे जाने गरेर आउनेछु। अहिलेलाई लागि ल। मनाङको यस्तो गेट लागिरहेको हुँदो रहेछ। यहाँ चाहिँ यो गेट चाहिँ खोल्न पर्ने, खाङसारको गेट खोल्न पर्ने हुँदो रहेछ। यसलाई यसरी खोलेर यहाँ चाहिँ welcome to Khangsar भनेर लेखेको थियो है। यतापट्टिको गेट चाहिँ फुकालेर त्यहाँ बिग्रेर त्यहाँ बसेको रहेछ। कस्तो छ माथिल्लो मनाङ। हामी यसरी बाइक निकाल्दैछौँ यहाँबाट। यस्तो खोला छ यहाँ। हामी काठको पुल यसरी तरेर जाँदैछौँ। घाम यसरी लागेको छ। यस्तो अगाडि बढ्यौँ हामी। पारी हिमालले स्वागत गरिरहेको छ। यस्तो सेतै हिमाल टल्किएको छ है। ढुङ्गै ढुङ्गाले बनेका घरहरू छ यहाँ चाहिँ। पुरै कुहिरोले ढाकेर, हिमालहरू कुहिरोले ढाकेर यस्तो छ।
यस्तो दामी हिउँ श्रृङ्खलाहरू छन्। यस्तो हेर्नु, यस्तै ढुङ्गै ढुङ्गाले बनेको घर, माथि ढुङ्गाले छाएको है, कस्तो दामी छ। तुइलोले पुरै ड्याम्मै छ, त्यही भएर खासै हिउँहरू पनि देखिएको छैन।
यसले पुरै ढाकेको छ जस्तो। त्यो तल चाहिँ अर्कै बजार फेरि त्यो हुँदै जाने हो है। हामी यस्तै यता यसरी हिँडेर ट्रेकिङ। यसले ट्याम्मै बनाएर हिउँहरू पुरै ढाक्न लागिसक्यो। यस्तो तल यस्तो छ खोला, यस्तो दामी ठाउँ छ ल।
छुट्टै फेरि यस्तो छ। यसरी ट्रेकिङको लागि कसरी आउँदै कुहिरेहरू पुरा ट्रेकिङ, पुरै ट्रेकिङ। बाटो चाहिँ राम्रो छ। यताबाट चौरीको चम्रो यस्तो बेच्न राखिएको कुहिरेहरूलाई यस्तो तपाईँहरूलाई एउटा नौलो चिज देखाउँछु है त। नौलो चिज हेर्नु नै, यसलाई यहाँ पानीले यसरी पुरै पानीले रिगाएको, पानीले फिर्का यस्तो बनाएर यसरी यताबाट पाइप आएर माथि ट्रेकिङको लागि खैरीहरू यसरी हिँडेको छन्। यस्तो यस्तो दामी तरिकाले पानी हाल्दै पानीले रिगाएको छ फिर्का। हेर्नु, तल पानी राखेर पाइप यसरी आएको छ यता, यस्तो दामी तरिकाले। यो चाहिँ कहिल्यै नरोकिने, घुमिरहने पानीले। पानीले धेरै काम गर्छ, पानीले धेरै काम गर्छ। हामी चाहिँ यहाँबाट लाग्यौँ। खुट्टामा चौरीको गोबर कुन्चिएर खत्तम भएछ, खत्तम भएछ ल। यसरी अघि बढ्दो मनाङ गाउँ है, मनाङ गाउँको बस्ती यस्तो छ। मनाङ भित्र खच्चड चरी हिँड्ने भएको भएर गोबर रहेछ कि यहाँ। यता जान्छ यसरी छ जस्तो छ कि हजुर। यसरी ट्रेकिङमा कुहिरेहरू गाउँ यस्तो छ मनाङको। यसरी बजारभित्र यस्तो छ है।
ल यस्तो दामी सिन छ है, हिमालमा घाम परेर सेतै टल्किएको छ। यस्तो दामी दृश्यले टक्क अडिएर हेरिरहँ जस्तो लाग्छ है। यस्तो दामी छ ल।
सुन्दर शान्त नेपाल भनेको यस्तो यस्तो दामी छ। ल।
ल मनाङ चाहिँ निस्कियौँ। मनाङ खिचेर हामी यस्तो काठै काठको घर, काठै काठको घर दामी रहेछ। कुकुर यस्तो पुरै हिउँले ढाकेको छ, तर तुइलोले गर्दाखेरि पुरै केही देखिएको छैन है। यता हेर्नु स्याउको बिरुवा, यो सबै स्याउ खेती है, यो सबै स्याउ खेती हो। यो स्याउको लागि यस्तो माथि हिउँ परेर भएको डाँडा है, स्याउ खेती यसरी गरिएको छ है। यो पुरै सानसानो फुल खेल्दैछ, सानसानो यो चाहिँ बिरुवा रोपेको रहेछ है। यो स्याउ खेती, यो चाहिँ पुरै हिमाली, यतै हिमाल यस्तो छ, तुइलोले केही देखिएको छैन, यस्तो छ न। पुरै खुलेको हुन्थ्यो भने यस्तो दामी देखिन्थ्यो यो, तर नखुलेको भएर पुरै ढाकेको छ, तुइलोले पुरै ढाकेको छ है त। हामी चाहिँ लाग्यौँ। मनाङको बाटो यस्तो छ। ओइ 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 माथिबाट जानुपर्ने रहेछ यहाँ त, ढुङ्गा बिछाएको। हो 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 ओइ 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 ओइ।
चाहिँ स्याउ खेती, स्याउको यसरी फुल फुलेको छ, सानो सानो पनि लागेको रहेछ यहाँ। स्याउ यस्तो छ है, मनाङको स्याउ। यस्तो माथि पहाड छ, त्यो अग्लो मनाङको स्याउ। टेङ्गाहरू यस्तो मनाङको टेङ्गाहरू, ए टेङ्गा, ए टेङ्गा, ए मनाङ।
ए।
ल मनाङ भ्लग यति नै है। जतिले पनि हेर्नुभयो सबैलाई धन्यवाद र लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा चाहन्छु। अरू कुनै नयाँ ठाउँ देखाउनु छु। हस्त नमस्कार।